तल भनेको यस्तो हुनुपर्छ। देख्नुभयो साथीहरू? ल रातो पिरो जम्मै बनाइदिनु भयो।
कसैलाई चाहिन्छ भने भन्नु।
यस्ता छन् घरका साउनीहरू ल हेर्नु।
लाइक सेयर कमेन्ट गर्नु होला हाम्रो मिनमिया गुरुङ।
काम गरेर नदेख्ने जातलाई के भन्छ? गोसाइँ। हेलो साथीहरू, गुड मर्निङ। अनि हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। खस्यो म त बल्ल मर्निङ गर्दैछु। अनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हजुर सन्चै हुनुहुन्छ होला, म पनि ठिकठाक छु। आज चाहिँ म बारीतिर जाँदैछु है साथीहरू। बिहान बिहानै मेरो चाहिँ आफू त अल्छी परियो, बारी सोर्नलाई पनि खेताला लगाउनु पर्ने दिन आयो। दुईजना खेताला उहाँ पारीबाट गाली गर्दै हुनुहुन्छ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो बन्यो अन्तिमसम्म हेरेर अनि कमेन्ट पनि गरिदिनु होला साथीहरू। हजुरलाई हाम्रो बाले चाहिँ बाटो सफा गर्दै हुनुहुँदो रहेछ। बा हजुरको कुचो त अलि लुलो बनाउनु के डर भयो के धेरै, अलि नरम खाले के,
लुलो कहाँ नरम भएर कहाँ यो त्यस्तो यो त्यति झम्टा यो हुन्छ र।
अलि हजुरलाई हातै दुखाउँछ त्यो डरले त, खेत्रे खेत्रे गरेर।
यो खेतको न कहाँ यो पत्ता सत्ता कहाँ उहाँ उता त धेरै लाग्छ क्या त।
हो त नि। तलतिर तलतिर पनि जाने आज,
चिन्ने खोल्साबाट उहाँसम्म
जाने आज नि तलतिर।
आज जाने पछि जाने कहाँ हो?
ए अँ त नि बारीमा खेताला बल्ल बारी सोर्न हिँडेको म त। घरको गोसाइँ आउँदा त एउटा बारी नै सकाइसकेछ त। ल हेर यत्रो धेरै फाँडी भ्याइछ। ए बारी त कोदो नरब्या बारीको हालत। मेरी मुयाहरू आएर काम गरिभ्याएछ अभिमा। लौ अब नभएर तेर्सो बाटा नि लोट्न लाए। Hello, good morning.
Hello, good morning.
आया स्या स्या भयो त्यहाँबाट यहाँ आउँदा यति जाँगरिलो खेताला पाएपछि के चाहियो हजुर।
यस्ता छन् घरका साउनीहरू ल हेर्नु। आधी गरेर भ्याइसकेपछि बल्ल टुप्लुक्क बारी आउँछन्, यस्ता हुनुहुन्छ।
मलाई त शरम लाग्यो भन्नु।
अब भोलि जेपाती खान मिल्दैन।
जहिले नि त्यस्तै
यस्तो त झन् एकदम फास्ट हो। यस्तो भित्र पस्यो भने एकछिनपछि बाहिर निस्किहाल्ने।
हो। मैले त के भन्छ अरे त्यसरी नै मैले काम गर्नु।
म त पहिला आलु काट्ने हो, अनि पहिला पकाउने भाँडो धुने, अनि प्याज काट्ने, टमाटर काट्ने, अनि बल्ल पकाउन जाने, अनि त्यो पानी हालेर त अलिअलि पानी हालेर त पाक्न छोडिदिन्छ नि, त्यतिखेर बल्ल मसला
के धेरै जसोले हो त्यस्तै गर्छ क्या। मसला पिस्ने हो त नि। मैले त फेरि काम त अटोमेटिक गर्छु कि खाना पकाउनु त। अनि त्यहाँ तरकारी ढाकेपछि भात बसालिदिन्छु त्यहीँ कि त्यहीँ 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 गर्छु। यसमा चाहिँ आज हाम्रो बजैलाई भात कसले बसाल्दैन बत्ती नै के भन्छ अरे को को आयो कि आएन भनेको बोलाएको छैन त।
जान्नुहुन्न?
बत्तीमा जान्दैन कुकरमा बत्ती अहिले अर्को खाले चुलो छ नि त, त्यही भएर जान्नुहुन्न कि।
ए अँ
कस्तो हुन्छ त्यसमा? सजिलो हुन्छ।
सजिलो, बत्ती पनि पैसा पनि धेरै आउँदैन,
अर्को ग्यासको साँच्चै आउँछ भन्नुहुन्थ्यो।
मिल चलाउँछ नि त। अनि फेरि मासु त्यहीँ, दाल त्यहीँ, भात त्यहीँ।
ए अँ सबै कुरा
मैले त पानी र चिया अनि भात
हेर्नु।
गर्नुपर्छ कि प्रेमदी गर्नुपर्छ घाँस दाउरा प्रेमदी आइनी मेला
यहाँ
पैसा बोकेर हिँड्ने चाहिँ झर्छ अब हजुरलाई थमाइहाल्नु पऱ्यो क्या।
म खेतमा जाने मान्छे त झर्दैन त।
हजुर पोल्टा
पल्टो त ऊ होला नि चोलो।
पटुका हाल्नु पटुका
मामा खलै त त्यहाँ
तल यामी मरल्दो के त रे
तिमीहरू खै त तिमीले म झर्दैन।
त नि हुन तोको छाइ हौ हाल कि भरिया तोको यहाँ हौ
मामा खलै त
तल यामी मुरल्दो आहा यहाँ
आफै म छिटार तोको केरिया हो।
म त नि ल ल फेरि दिन फेरि कराइले झारी के भएर।
बल्ल राम्रो देखियो बारी।
बल्ल बारीले गोसाइ रहेछ भन्यो।
कति गनाएको खुसी छ्या, के झार रहेछ त।
रसेक्री नि मोरिरहनु ल पनि कुद्यो छुद्यो चक जान चक मिमासे धो जाँगरै खबर फेरि भयो। म तिन हाले जम्मै छ मैले मार्रीमा आरेको हुन्छ नि जम्मै सबैले म फेरि मकै थिएँ मैलाई तलै भिराएको घोगामा आयो। घोगा त कहाँबाट पाउनु बाँदरलाई हो घोगा त त्यहाँको थप घाँसहरू हामीलाई।
यसो फर्क
त्यो बिचको त त्यहीँ जल्छ के पर्दैन हो, त्यो थुपार्दै हुन्छ। त्यसले टिप्छ के जरा फ्याँक्दा।
मिना दिदीको के काम भयो? फर्काइ फर्काइ पोल्नुहुन्छ, बढाउनुहुन्छ।
अब यति गरेपछि त त्यति पोल्न त जाँगर त चलाउनु पऱ्यो भएन।
पऱ्यो
अब फेरि त्यो पोल्न नि आफूलाई बोलाउनु त भएन।
बोलाउनु न के हो भने हामी आइदिन्छौँ।
त्यत्रो सोह्र सोह्र र झन्डा पोल्न नि बोलाउनु पऱ्यो भने त बर्बादै भयो फेरि।
हामी आइदिन्छौँ, केही छैन।
के हो गफ पनि नलाउने, गफ लानु न,
मिठो मिठो गफ लाग्न
मिठा मिठा गफ लानु न।
तिमीहरू चुपचाप लाएर
निकाल्नु न,
ए पस्यो
गीत आउनु नभए
के गीत गाउँ ल भन्न त
भन्नु त जान्नु होला। मिना गायिका भन्ने सुनेको थिएँ मैले।
मलाई। आमा फेरि गीतको छेउमा टुप्पा हुन्छ र पो त।
चालु सुमो भयो, चालु नै सुमो भयो।
त्यही भएर त गीत आउनु गफ नि भन्नु।
गाउनु गाउ, गीत गाऊ, के हो यस्तो पारा, गीत त गाउनुपर्छ।
पारा ल हेर्नु खेताला भनेको यस्तो हुनुपर्छ, देख्नुभयो साथीहरू? ल रातो पिरो जम्मै बनाइदिनु भयो।
कसैलाई चाहिन्छ भने भन्नु होला है, अर्डर गर्नु।
सम्पर्क राख्नु होला है यहाँ यी खेताला साथीहरू, फोन नम्बर पनि दिन्छु म।
अङ्कलले जानेको हिजो बल खेल्दाखेरि सोध्नु थिएँ,
पोखराकाले एड गरे हन् हामीलाई बल खेल्नलाई।
ए बल खेल्नलाई खेलाडी
कुन खेलाडी हो अरे, नाम के अरे? अनि वालिङ त्यो आन्टीले पछाडि राख्नु नि त, वालिङ 5 भन्थ्यो नि त, वालिङ हो अरे।
5
अनि अँ त्यहाँदेखि कहाँ कहाँ रमाइलो छ त्यस्तो अरे के।
भर
अनि आन्टीले भन्नुभएको कुनै कति कतिबाट चले आउनु हो, भव्य रमाइलो छ अरे।
ल त्यसो भने खेलाडी नै भइयो।
हिजो एक दिन बनिदिएको के खेलाडी कमेन्डा सासु बुहारी नै खेलाडी। ए आन्टी मेरो नङ त गयो।
भाँचियो
ए बाहिर निस्केपछि त अनि जान्न त
पनि।
कति लामो भएर रहेछ, रोउ न। ए आमा मेरो डाङ आयो,
मम्मी मेरो नङै भाँचियो।
मलाई बचाऊ त आऊ त।
सम्पत्तिको नाममा यही एउटा नङ थियो, त्यही पनि भाँचियो।
त्यो पनि भाँचियो।
छ्या हात त मुडुले भयो।
मुडुले भयो, अप्ठ्यारो हुन्छ अब त्यो पालिराखेको नङ भाँच्नु कस्तो अप्ठ्यारो हुन्छ।
कस्तो गाह्रो हुन्छ कि आफूले आफूलाई कस्तो के हो के हो, के नभए के नभए जस्तो हुन्छ।
खाली के कन्याउँदा नि हुन्न। उता ए उता राख्नु त रहेछ कि रहन्छ, देखाउनु त त्यहाँ गुड
साथीहरू के होला भन्ने चिन्नु होला है।
अरिङ्गाल अरिङ्गाल।
अरिगाले यस्तो भेटाएका छौँ, अब गएर च्याट्ट पोलेर खाने साथीहरू हेर्नु यी। वाउ क्या खतरा छ स्याङ्जातिर।
हाम्रो स्याङ्जातिरको वा अरिङ्गालले त टोक्दै टोक्दैन ऊ,
यी हामीले यस्तो गरिदिन्छौँ।
कमिला निस्केर आन्टीलाई टोकिदिने।
अहिले निस्केर टोक्दै।
भ्याइयो।
ल हाम्रो चाहिँ भ्याइयो यो पाखा। अब हामी चाहिँ खाना खाना घर जाने हो। बारी पनि कति राम्रो देख्यो है, स्याङ्ग भयो अहिले त। यति भ्यायौँ। अब हामी खाना खाना घर जाने हो। हाम्रो घाँस यति बाख्रालाई घाँस यति खुवायो भने मोटाउँछ, भन्दा धेरै खुवाउनु हुन्न। अन्त
सही हो एकदम।
हेरिछ। तेरी ल जाउँ।
जाम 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 जाम।
के भन्छ अरे, मेरो फेरि हाँसो के कति नराम्रो आउँछ के झन् हाले खाले आउँछ। हामी चाहिँ खाना खाना गयौँ, काम नगरे नि खानु त पऱ्यो। भने हाम्रो पाखै भ्याएमा नि सीमा पाखै भ्याइदिनु।
कामहरू कामै अरे त भन्यो नि त अनि। अस्ति अब घर किन्दै काम छैन भन्नुहुन्छ।
यस्तै गोसाइँ भनेको यही हो, काम गरेर नदेख्ने जातलाई के भन्छ गोसाइँ। घरमा काम गरेर नदेख्ने जातलाई,
गोसाइ भन्छ त्यसलाई, पोसाइ भन्छ,
घर काम गरेर नदेख्ने जातलाई सासू, घर काम गर्न ठग्ने जातलाई बुहारी, मेलामा आएर बारीमा आएर काम नगर्ने भन्ने जातलाई गोसाइँ भनिन्छ।
पशु भनिन्छ।
हो कि होइन?
त्यो भनेको म हुँ भन्नु।
त्यो भनेको म हुँ आजको।
बाख्राको नजान्नु कति धेरै खाँदो रहेछ
यति त खान पऱ्यो भयो, खानु पऱ्यो भयो,
हजुर चाहिँ यस्तो यस्तो नि
यति त खानु पऱ्यो भयो, बिहानभरि काम गरेको के काम। ल खाना खाएपछि फेरि पनि काममा लागियो। हाम्रो चाहिँ अघि चाहिँ उहाँ पारी, अहिले चाहिँ वारी। अब यो पनि हाम्रै बारी हो।
झन्डै ढल्न आएन यार माकुरी गाईहरू झन्डै ढलेको खान नपाएर होइन खाएर
खान नपाएर अबेला भएर अबेला खाइयो, खाएपछि अगाइयो। अनि निदाम भने मेला आइए
जुन कुरो भयो नि काम
निदान कुरो भएन, अनि ढल्नै खोज्दा नि उठेर आउनु पऱ्यो। कोदो नरोप्या बारीको हालत यस्तो हुँदो रहेछ, बल्ल थाहा भयो। सोह्र खेतालै हाल्नु पऱ्यो। नल काटे, कोदो रोपेर नल काटे भए पो के भन्छ अरे बारी स्याङ हुने रहेछ त। नल कोदो नरोपेपछि त नल काट्न पाइएन, झार अन्त नलको सट्टा झार काट्न पनि एक्लैले झ्याउ लाउने घाममा, अनि खेताला हाल्नै पऱ्यो।
नलको साटो झार काट्ने तान्नु हिँडेको लुगा
गाह्रो छ हौ, गाह्रो। गाउँले जीवन यस्तै हो। गाउँले जीवन मेला पात दाउरा घाँस।
बिगार्नु हुँदैछ कि दिदीले खालि।
मैले जानेको त्यही हो, धन्न त्यति भए पनि जानेछु। गायिकारै हुँ र पो, गायिकारै हुँ र पो त्यति
गाइदेऊ न।
अहिले मलाई घिचेको थिचेँ है।
जानेछु। कति राम्री कि
गाउँले जीवन दाउरा घाँस मेला पात
हजुर बिगार्नु भयो, त्यस्तो होइन, होइन
हो।
मायालुको सहरमा घर छ गाउँमा मेरो।
यस्तो होइन, त्यस्तो होइन।
मायालुको सहरमा घर छ, गाउँमा मेरो घर।
के भन्नु अरे दिदी हजुरले अघि गीतको दिदी
बिर्सी भ्याएँ म त, गायिकारै हो भने म बिर्सिन्छु।
के अरे आन्टी के भन्नु अरे अघि भर्खर गीत आएको भन्नु त गीत।
गाउँले जीवन दाउरा घाँस मेला पात भनेको,
गाउँले जीवन दुःख छ दिन रात गर्नुपर्छ दाउरा
घाँस मेला पात। मैले त पहिल्यै मेला पात भन्ने रहेछ नि त,
मलाई त सहरिया ठान्छ,
ठान्छ। अनि हामी भने यहाँ
ढिलो भन्न पाउँदिनौ, ढिलो भन्न पाउँदिनौ
हामीलाई मायाले सरिया भन्छ, हामीले यहाँ गाउँमा दुःख गर्नुपर्छ भन।
पर्छ यसरी
गाह्रो छ जिन्दगी।
के काम गरिस् र तैँले भन्छन्।
यी हाम्रो काम कति छ कति हो नि त। कस्तो छ पानी? चिसो चिसो।
बब्बाल छ नि।
ल खाऊ सीमा, पानी खाऊ, पानी खाऊ, घाममा पानी खानुपर्छ। यो 12-1 बजेको घाम हो नि त हाम्रो त। ऊ पानी फेरि कस्तरी खत्काउँछ कि, खत्काउनु पर्ने। आहा,
यता कसलाई फोन गर।
अब तल्लो गरेर सकियो। अब फेरि यो माथिल्लो गर।
हजुरले खाएको हो
मैले खाना खाएँ, मैले खाइसकेँ। अब घर जाने बेला नि भएछ। अब फेरि म फेरि एक्लै सोर्न मोरै झैँ लाउँछ कि यो किन
कति छ र खसरा खसरा पारौँ न भएन र कि ठुलै छ घर हो।
ठुलो छ।
वहीँ छ हो भाइ, हामी हजुर लोटे ठाउँमा त हो नि पुनि, अघि आफू गुल्टे ठाउँमा पुनि।
ए
त्यतिखेर खिच्न भन्यो क्या हजुरले दिदी?
म त त्यो बेलामा के सोच ल्याएर।
यो बुढी त पागल हुनुभयो क्या।
हँसाइदिएको के।
के भन्छ अरे, त्यो बेला कहाँ भिडियो खिच्न त ऊ भयो त नि।
अँ के।
म पनि के सम्झिँदै अगाडि अगाडि हिँड्नको बेसी तर्सेँ म नि।
हो।
खेताला यस्ता अल्छी छ नि, मोबाइल हेरेर बस्छ नाक कोट्याउँदै।
नाक त कोट्टा थिएन अब।
नाक कोट्याएर जी जी जी, यो दिदी अल्छी खेताला।
उता छि। त्यस्तो मान्छेले त भिडियोमा नहेरि नि हुन्थ्यो नि मेरो फेरि।
बाई, हाम्रो छुट्टी भयो। सीमा बाई।
छुट्टी भयो।
काली बाई।
ल लाग्यौँ है।
ल।
ए तल नि लाग्ने कि त्यो त।
यता जाने, यता जाने।
छुट्टी भयो, बाई बाई गाइजहरू।